विपदको लागि अलिकति बृहत्तर तरिकाले राज्यले सोच्ने बेला भएको छ। खालि सानोतिनो राजनीतिक मुद्दाहरूमा होइन, यस्तो यस्तो विषयमा चाहिँ राष्ट्रिय सहमति हुन सक्नुपर्छ जस्तो लाग्छ मलाई। म तत्काल सहरी विकास मन्त्रालय र नेपाल सरकारको खोपा टोलमा उचित संरक्षण होस् भन्ने माग गर्छु। म विशेष गरी सहरी विकास मन्त्रालय र सडक विभागको ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँ अलिकति कामहरू गऱ्यो भने त्यो बाढीहरू बस्तीमा पस्दैन थियो होला, होइन? त्यसमा जनचेतना अभिवृद्धिको
बाढी पहिरोले खादिङ गाउँको झन्डै 25 रोपनी बराबरको खेतबारीमा क्षति पुगेको छ। त्यसै गरी दुईवटा पुल बगाएको छ भने 100वटा जाली सहितको पर्खाल बाढीले भत्काएको छ, जसकारण त्यहाँको विद्यार्थीहरू विद्यालय जान सकेको छैनन् भने त्यहाँको स्थानीयहरू खेतबारी जान सकिरहेका छैनन्। त्यसै गरी सभामुख महोदय, तेङजेत गाउँको पनि पुल बगेको छ। त्यसै गरी रुबी भ्याली वडा नम्बर 4 रबा स्थित गल्गा डाँडाको कोचोङ भिर भत्केको कारणले गर्दा त्यहाँ 2 दर्जनभन्दा बढी घरबार क्षति पुगेको छ भने त्यहाँको स्थानीय गोठमा बस्न बाध्य छन्। उनीहरूलाई म विशेष गरी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। गोठमा बस्दाखेरि पनि उनीहरूलाई सहज अवस्था छैन भने विद्यालयमा जाँदाखेरि पनि विद्यालय भवनहरू भत्किरहेको, त्यहाँ भाँसिरहेको अवस्था छ। यसमा सम्बन्धित निकायको तत्काल ध्यान जाओस् र यथाशीघ्र पीडितलाई न्यायोचित राहत र उनीहरूलाई।
मान्य सदस्य विनिता कुमारी सिंह।
सम्माननीय सभामुख महोदय, हुलाकी राजमार्ग अन्तर्गत सिरहा जिल्लामा दिनहुँ सडक दुर्घटना भइरहेको अवस्था छ। विशेष गरी लागु पदार्थ सेवन गरेर तीव्र गतिमा गाडी चलाउँदा दुर्घटना हुनुको प्रमुख कारण हो। राजमार्ग सञ्चालन भए यता सैकडौँ मानिसको ज्यान गएको र अङ्गभङ्ग भएको अवस्था छ। हुलाकी राजमार्ग विशेष गरी ग्रामीण क्षेत्रमा परेको हुनाले आम जनसमुदायमा ट्राफिक जनचेतनाको धेरै नै कमी कमजोरी देखिन्छ। तर ट्राफिक प्रहरीले जनचेतना जगाउनुको सट्टा पैसा असुल गर्नमा बढी व्यस्त भएको देखिन्छ। यसरी राज्यको लापरवाहीको कारण भइरहेको दुर्घटनालाई हामी सडक दुर्घटना भन्न सक्दैनौँ। यो राज्यद्वारा गरिएको हत्या हो। त्यसैले यस्ता सडक दुर्घटनालाई समयमै रोकथाम गर्नको लागि सभामुख मार्फत गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विराजभक्त श्रेष्ठ।
हिजो रातिको अविरल वर्षाले गर्दाखेरि आक्रान्त भएको, हामी निर्वाचित भएको काठमाडौँ क्षेत्र नम्बर 8 नागार्जुन 4 वडामा जनताको समस्याहरू बुझेर, देखेर, सुनेर आएको छौँ।
मान्य सदस्य बिना जयसवाल।
सम्माननीय सभामुख महोदय, नोट गर्नुहोला, 2079 चैत 23 गते माननीय खानेपानी मन्त्रीज्यू श्री प्रदीप यादवद्वारा, फेरि 2080 चैत 20 गते म स्वयं बिना जयसवालद्वारा र 2080 चैत 8 गते फेरि माननीय मन्त्री प्रदीप यादवज्यूद्वारा समग्रमा यो चौथो पटक यस सदनलाई सम्बोधन गर्दै सिर्सिया खोलाको दोहनप्रति घोर निन्दाका साथ सिर्सिया खोलाको उन्मुक्तिको लागि सरकार किन मौन छ भन्ने विषयमा सम्बन्धित मन्त्रालय वा निकायबाट स्पष्टीकरणको मागसहित सिर्सिया खोला रसायन मुक्त अभियानका अभियानकर्ता वीरगञ्ज महानगर प्रमुखका अथक प्रयास, सिर्सिया खोलाको अधिकार तथा आश लाग्दो यो नवनियुक्त सरकारमाथि जनताको विश्वासलाई प्राथमिकतामा राख्ने उम्मिदका साथ पाँचौँ पटक पनि यसै विषयको चर्चामा सदनको समय खेर जान दिनुहुन्न आश राख्दछु। धन्यवाद।
मान्य सदस्य शक्तिबहादुर बस्नेत।
अमुक उद्योगमा काटिएको विद्युत लाइन जोड्ने विषयलाई सरकारले आफ्नो प्रतिष्ठा र मुख्य प्राथमिकताको विषय बनाइरहेको छ। आश्चर्य लाग्दछ। स्पष्ट छ, यो विवाद काटिएको विद्युत लाइन जोड्ने वा नजोड्ने कुराको मात्र होइन। यो त महसुल असुल गर्ने कि नगर्ने, महसुल बुझाउने कि नबुझाउने विषयमा केन्द्रित छ। लाइन जोड्ने वा नजोड्ने समस्या त विद्युत प्राधिकरण विनियमावलीले गरेको व्यवस्थाभित्र सहजै समाधान हुन सक्दछ। 60 किस्तासम्मको सुविधा पनि प्राप्त भएकै थियो। जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र संरचनागत व्यवस्थाहरू पनि छ। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ, सभामुख महोदय मार्फत म सचेत गराउन चाहन्छु।
नियामक निकायहरूले दैनिक कार्यकारी र व्यवस्थापकीय कामहरूमा रुचि देखाएर आफूलाई विवादित नबनाउन म आग्रह गर्न चाहन्छु। यति बेला ऊर्जा क्षेत्रकोले मुलुकको समृद्धिको महत्त्वपूर्ण आधार बन्दै गएको छ। विद्युत प्राधिकरण ऊर्जा क्षेत्र विकासको मुख्य साझेदार रहँदै आएको छ। विद्युत प्राधिकरणलाई धारा।